जेनजी आन्दोलनपछि केपी ओली नेतृत्वको सरकार ढल्यो। ओली नेतृत्वको सरकार ढलेपछि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले फागुन 21मा निर्वाचन गराउने बाचा कसम खाँदै आएको छ। सरकारले निर्वाचनमा कुनै शङ्का नगर्न समेत भनिरहेको छ।
हामीले खोजेको परिवर्तन एकै दिनमा प्राप्त हुने उपलब्धि होइन। यो त एउटा लामो र अविराम यात्रा हो। यस ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्न हामी सबैबाट अथक पसिना र समयको माग गर्ने धैर्यको खाँचो छ। आउनुहोस्, हामी फागुन 21 गतेको निर्वाचनलाई परिवर्तनको ढोका उघार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गरौँ। राष्ट्रिय एकताको सूत्रमा बाँधिएर देशलाई नयाँ दिशातिर लैजाउँ। यो निर्वाचनले नेपालको राजनीतिमा एउटा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्नेछ।
सरकारले यस्तो दावी गरे पनि चुनाव होला धेरैलाई शङ्का भनेछ। यस्तोमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि यस्तो शङ्का गरेका छन्।
सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ।
शङ्का चलिरहेकै बेला अबको निकास के भन्ने चर्चा पनि उत्तिकै छ। तर प्रधानमन्त्री बन्ने दौड भने रोचक बनेको देखिन्छ। प्रधानमन्त्री बन्ने लाइनमा भएका नेताहरू को को छन् त? ठूला दलका शीर्ष नेताहरू: शेरबहादुर देउवा सभापति नेपाली कंग्रेस, केपी ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड संयोजक नेपाली कम्युनिस्ट पार्टी, माधव नेपाल सहसंयोजक नेपाली कम्युनिस्ट पार्टी, झलनाथ खनाल नेता नेपाली कम्युनिस्ट पार्टी, वामदेव गौतम नेता नेपाली कम्युनिस्ट पार्टी। यी नेताहरू प्रधानमन्त्रीको दौडमा रहेको कुरा लुकेको छैन। देउवा ओली संसद पुनर्स्थापना गरेर आलोपालो प्रणाली मार्फत सत्तामा फर्कन चाहन्छन्, जसको अभ्यास सुरु भइसकेको छ। कंग्रेस एमालेका बहुमत सांसदको हस्ताक्षर सहित सर्वोच्चमा जाने तयारी अन्तिम चरणमा पुगेको छ। यसले देउवालाई प्रधानमन्त्री बनाउने आन्तरिक सहमति नै जुटेको बताइन्छ। यता प्रचण्ड, माधव, झलनाथ र वामदेवमा पनि सरकारको नेतृत्व गर्ने रहर छरपष्ट नै देखिन्छ। माधव नेपालले त आत्मालोचनासहित बहुमत नै मागेका छन्।
हामीलाई एकपटक तपाईले मौका दिनुपर्ने हुन्छ। हामीले आजसम्म इमान्दारिताको राजनीतिलाई, देशभक्तिको भावनालाई, देश प्रेमको भावनालाई, जनताको सेवाको भावनालाई ध्यानमा राखेर नै, केन्द्रबिन्दुमा राखेर नै भूमिका खेल्दै आइरहेका पनि छौँ।
नेताहरूमा सरकारको नेतृत्व गर्ने चाहना राख्नु अस्वाभाविक भने होइन, तर जनमतको अवस्थालाई भने उनीहरूले कसरी हेर्छन् भन्ने विषय मुख्य बन्न पुगेको छ। अन्य सेलिब्रेटी अनुहारहरू को छन्? गगन थापा महामन्त्री नेपाली कंग्रेस, डाक्टर शेखर कोइराला नेता नेपाली कंग्रेस, रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङ ऊर्जा मन्त्री उज्यालो नेपाल पार्टीका नेता तर सार्वजनिक नभइसकेका, हर्क साम्पाङ अध्यक्ष श्रम संस्कृति पार्टी। अहिले प्रधानमन्त्रीको दौडमा रहेका नेताहरूको अर्को सूची र अनुहार यिनै हुन्। यसमा गगन कंग्रेस सभापति सहित प्रधानमन्त्री बन्ने दौडमा देखिन्छन् भने शेखर पनि यही दौडमा छन्। गगनले गएको निर्वाचनमा समेत आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेर निर्वाचन जितेका थिए। तर रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा चलिरहेको छ। उनीमाथि भ्रष्टाचारको मुद्दा विचाराधीन अवस्थामा रहेकाले चुनाव जिते पनि सांसद, मन्त्री, प्रधानमन्त्री बन्न पाउने अवस्था छैन। तर उनले प्रश्न आएको भन्दै चुनावसम्म सबै कुरा मिल्ने संकेत गरिरहेका छन्।
सुशासनको डन्डा चलाउनुहोस्, चुनाव गराउनुहोस्, रासोपा तपाईँको साथमा छ। अनुहारमा हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। न्यायको मूर्ति हो तपाईँ। धेरैलाई न्याय अदालतमा दिनुभयो होला, देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ। खुट्टा रत्तिभर नकमाउनुहोस्। एक बारको जुनी हो, धेरै भए तपाईँ नखुजाने त हुने, किन चिन्ता गर्नुहुन्छ? सिङ्गो देश तपाईँको साथमा छ। इतिहासले तपाईँलाई यो अवसर दिएको छ। नेपाललाई मात्र आमा भन्नेले प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ।
रवि जस्तै कुलमान अन्तरिम सरकारको ऊर्जा सहितका मन्त्रालय सम्हालेका छन्। उनले पनि उज्यालो नेपाल पार्टी दर्ता गराएर राजनीतिक गतिविधि अघि बढाइरहेका छन्। तर चुनावको केही पहिले मात्रै राजनीतिक रूपमा सक्रिय हुने नाटक गर्दै आएका छन्। यस्तै हर्क साम्पाङ समेत प्रधानमन्त्री बन्न जेनजी आन्दोलनको बेला नै धरानबाट काठमाडौँ पुग्ने पात्र हुन्। उनले पार्टी निर्माण गरेर अबको प्रधानमन्त्री आफू नै दावी गर्न थालिसकेका छन्। यी पात्र र अनुहार संसदीय व्यवस्था मान्ने नै हुन्, तर संसदीय प्रणाली नै नमान्ने भन्दै आएका विप्लव पनि प्रधानमन्त्री बन्ने सपना देख्न थालेको धेरै भयो।
उनले नेकपा माओवादी नामको दल दर्ता गरेर चुनावमा जाने निर्णय गर्दै प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका छन्।
यो देशलाई राम्रो बनाउने हाम्रो सपना छ। हामीले बन्दुक पनि बोक्यौँ, जेल पनि खायौँ, बन्दुक पनि बोक्यौँ, किताब पनि पढ्यौँ, अहिले नयाँ नयाँ उद्योग धन्दा पनि हामी चलाउँछौँ, काम गर्छौँ। र यदि नेपालका किसान, मजदुर, बुद्धिजीवी, व्यापारी साथीहरूले, मध्यमवर्गले, सहरले, गाउँले हामीलाई मौका दिनुहुन्छ भने, ल तिमीहरूले एकचोटि गरेर देखाउन भने तपाईँले जिम्मा दिनुहुन्छ भने एकचोटि यो देशको प्रधानमन्त्री भएर, कार्यकारी प्रमुख भएर गोरु जस्तो जोतिएर देशको सेवा गर्ने चाहना पनि नेकपा माओवादीसँग छ।
यसरी नेताहरूको खुला चाहना व्यक्त भइरहँदा मधेस केन्द्रित दलहरूमा पनि यो चाहना नभएको भने होइन, तर उनीहरूले मिलेजुले सरकार निर्माण गर्ने र मन्त्री बन्ने दाउमै समय खर्चने गरेका छन्। तर निर्वाचनको परिणामले कसलाई प्रधानमन्त्री बनाउँछ भन्ने कुरा भने परिणामसम्मै कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।